उपसमितिको प्रश्न चाहिँ क्षेत्राधिकार के दिएको छ भने पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन तथा अनुगमन प्रतिवेदन भनिएको छ। यहाँ यो अध्ययन प्रतिवेदन हो। यहाँ विषयवस्तुलाई अलिक विशेषीकृत गर्ने, जटिल बनाउने जो गरिराखिएको छ त्यो गलत छ। सार्वजनिक लेखा समितिमा उजुरी आयो, उजुरी आइसकेपछि त्यो उजुरीको बारेमा अध्ययन गर्ने, यो मुद्दा स्थापित हुन लायक छ कि छैन, यो मुद्दाको रूपमा स्थापित हुन्छ अथवा कसैको भेस्टेड इन्ट्रेस्टले चाहिँ हामी कहाँ उजुरी आयो भने त्यसको चाहिँ अध्ययनको निम्ति हामीले समिति बनायौँ, त्यसले अध्ययन प्रतिवेदन पेस गरेको छ र अध्ययन प्रतिवेदनले थप अनुसन्धानको माग गरेको छ। यो सार्वजनिक लेखा समिति आफैमा यो अदालत पनि होइन, यसले न्याय निरूपण पनि गर्दैन, अनुसन्धान पनि गर्दैन। यसले अध्ययन गर्छ र अनुसन्धानको निम्ति सम्बन्धित निकायमा पठाउँछ कि थप कमजोरी भए कारवाही गर्ने, कमजोरी छैन भने सफाइ दिने र कारवाही गर्ने निकाय नभएको नाताले गर्दा थप अनुसन्धानको निम्ति पर्याप्त प्रमाणहरूसहित यो उपसमितिले के गरेको छ, यहाँ प्रतिवेदन पेस गरेको छ। यो प्रतिवेदन पेस गर्ने उपसमितिप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रष्ट छ, विषयवस्तु प्रष्ट छ। पोखरा विमानस्थलको लागत अनुमान चाहिँ 14 अरबको ठेक्का आह्वान हो र ठेक्का सम्झौता हुने बेलासम्म 22 अरब पुग्यो। हाम्रो मान्यता के छ, त्यो 8 अरब कसरी बढ्यो भन्दा वार्ताद्वारा 8 अरब बढाइयो भनेको छ, कुनै प्राविधिक मूल्याङ्कनद्वारा गरिएको छैन। वार्ताद्वारा 8-8 अरब किन बढाइयो? यो सार्वजनिक खरिद ऐन अन्तर्गत छ कि छैन भन्दा छैन। सार्वजनिक खरिद ऐन विपरीत ठेक्का सम्झौता पछि जो ठेक्का आह्वान भयो सार्वजनिक खरिद ऐन अन्तर्गत ठेक्का सम्झौता चाहिँ त्यो ऐन विपरीत भयो, त्यस कारणले यो गलत छ। त्यसपछि निर्माण सम्झौता जे भयो निर्माण कम्पनीसँग त्यो सम्झौता अनुरूपको काम भएन। सम्झौता अनुरूपको चाहिँ काम नभएको कारणले गर्दाखेरि कमसेकम त्यो अतिरिक्त जो भुक्तानी गरिएको छ त्यो भुक्तानी चाहिँ अनियमितता हो भन्ने हाम्रो उपसमितिको चाहिँ एउटा ठहर देखिन्छ। त्यस कारणले गर्दा यो उपसमितिले जे विषयवस्तु उठान गर्यो, यो विषयवस्तु उठान गरेको कारणले गर्दा थप अनुसन्धानको निम्ति यो अख्तियार अनुसन्धानलाई चाहिँ यो पठाउनुपर्छ होइन। सार्वजनिक लेखा समितिले चाहिँ प्रष्ट थप अनुसन्धान गर्ने र कारवाही प्रक्रिया अगाडि बढाउने भनेर चाहिँ अब लिखित निर्णय गरेर पठाउनुपर्छ भन्ने मेरो मान्यता छ। यो अरू विषयहरू जसरी उठिरहेका छन्, यहाँ पूर्ववक्ता मान्यज्यूहरूले धेरै विषयवस्तु राख्नुभयो, यो यसैसँग सम्बन्धित रहेर चाहिँ अब यो अन्तर्राष्ट्रिय चाहिँ अनुदान हो। यो अन्तर्राष्ट्रिय अनुदान भन्दा पनि यो ऋण हो, 2% को महँगो ब्याज दरमा हामीले लिएको ऋण हो। त्यस कारणले गर्दा हाम्रो आफ्नै सार्वजनिक खरिद ऐन अन्तर्गत नै हामीले ठेक्का आह्वान गर्ने, सम्झौता गर्ने, त्यसपछि चाहिँ हामीले अब यसलाई भुक्तानी दिने विषय रहन्छ। योभन्दा बाहिर बसेर यो उहाँहरूसँग गरियो, त्यस कारण उहाँहरूले जे जे भन्नुहुन्छ त्यही मान्नुपर्छ भन्ने मान्यता ठिक लाग्दैन। जसरी गरिराखिएको छ यसले चाहिँ कमसेकम एउटा स्वाभिमानपूर्ण होइन चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकले गर्ने चाहिँ जो अब व्यवहार हो त्यो देखिँदैन। यो भुक्तानी प्रक्रियामा देखिन्न, सम्झौता प्रक्रियामा देखिन्न। सम्झौता प्रक्रियामा जाँदा ठेकेदार निर्माण व्यवसाय बिचमा प्रतिस्पर्धा गरेको पनि देखिन्न, सिधै एउटा चाहिँ कम्पनीलाई चाहिँ ठेक्कासँग ठेक्का सम्झौता गरेको देखिन्छ। यस कारणले गर्दा यदि कमजोर भएर सम्झौता गर्ने, कमजोर भएर भुक्तानी दिनुपर्ने परिस्थिति चाहिँ हामी देख्दैनौँ। यो चाहिँ ऋण हो, ऋणको भार हामीले बोकिरहेका छौँ, नेपाली जनताले बोकिरहेका छन्। त्यस कारण कसैप्रति हामीले उदार हुनुपर्ने, उत्तरदायी हुनुपर्ने कुनै कारण छैन। विषयवस्तुलाई केन्द्रित भएर यही यो ऋण प्रक्रियालाई लगेर एमसिसीसँग जोड्न पनि आवश्यक छैन। यो दुनियाँलाई थाहा छ कि हामीले हाम्रो सम्मानित सदनले 12 बुँदे व्याख्यात्मक घोषणासहित के गरेको छ, एमसिसी पास गरेको छ। त्यो 12 बुँदे व्याख्यात्मक टिप्पणी जो अन्तर्राष्ट्रिय अभ्यास पनि छ र सम्मानित सदनबाट पास गरिसकेपछि त्यो आफैमा कानुन पनि बन्छ। त्यसमा ती विषयलाई तानेर ल्याएर होइन त्यो केही होइन भनेर अलि अपमानित गर्ने, कसैलाई हुर्मत, कसैको हुर्मत लिने बदनियतपूर्ण ढङ्गले राखिएका विषयवस्तुप्रति पनि मेरो चाहिँ अब आपत्ति छ। समग्रमा यो थप अनुसन्धान र कारवाही प्रक्रिया अगाडि बढाउनको निम्ति ढिलाइ नगरिकन यसलाई चाहिँ सम्बन्धित निकायमा यो फाइल पठाउनको निम्ति म सार्वजनिक लेखा समितिका मान्यज्यू र आदरणीय सभापतिज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।
कन्ट्रीको ठेकेदार कम्पनीले निकाल्देला, त्यति हल्का रूपमा हामीले यसलाई लिनु हुँदैन। यसमा जुन किसिमको भाषाहरू प्रयोग गरिएको छ त्यो चुनौतीपूर्ण छ, त्यसले हामीलाई चुनौती दिएको छ। र त्यसमा पनि नेपाली जनताको करले सञ्चालित एउटा राष्ट्रिय दैनिकमा यो विज्ञप्ति निक्लिनु, त्यो सम्पादकलाई र प्रमुख सम्पादकलाई पनि हामीले स्पष्टीकरण सोध्नुपर्छ कि सार्वभौम सदनको एउटा सम्मानित समितिको बारेमा यस्तो चुनौतीपूर्ण भाषा प्रयोग गरेको विज्ञप्ति तिमीले किन निकाल्यौ? यसलाई के विज्ञप्ति प्रकाशित गर्ने पैसा मात्र चाहिएको हो? हामीले जस्तो सुकै तस्बिर पठाइदिन सक्छौँ, भोलि छापिदिन्छ, पैसै चाहिएको हो भने। त्यसमा करदाताको पैसाले सञ्चालित एउटा यो सञ्चार गृह त्यति धरी जिम्मेवार हुनु पर्दैन कि यो कस्तो भाषा प्रयोग गरिएको छ, को प्रति लक्षित छ भनेर। त्यसैले गर्दा यसमा मेरो एकदमै गम्भीर आपत्तिसहित म दुवैलाई, यो ठेकदार कम्पनीलाई, तिमीले यस्तो भाषा प्रयोग गर्ने जुर्रत कहाँबाट गर्यो? नत्र माननीय सभापतिज्यू, भोलि गएर कुन जुनसुकै देशको जुनसुकै ठेकदार कम्पनीले हामीलाई जस्तोसुकै गाली गरेर जान सक्छन् है, आज हामी सचेत नभयो भने। र त्यसको जिम्मेवारी हामी आज यो वर्तमान समितिले लिनुपर्छ कि त्यो बेला तिमी किन बोलेनौ भनेर आउँछ। त्यसैले यसमा म सबैजनाको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा, यो संयोजकज्यूलाई धन्यवाद, मेहनत गर्नुभएको छ र अघि माननीय गोकुल बास्कोटाज्यूले भन्नुभएको जस्तै थप मेहनत चाहिएको छ, त्यो पनि भन्छु म। यो पर्याप्त छ, यसरी नै अगाडि बढौँ भन्ने चाहिँ भन्दिनँ। यो सुरुवात हो, यो सुरुवात हो। देशमा भ्रष्टाचार व्याप्त छ। भर्खरै आएको प्रतिवेदन अघि बाटोमा आउँदै हेर्दै थिएँ, देशको मोर देन 52% जनतालाई हाम्रो राज्य प्रणालीमा विश्वास छैन, यो देश भ्रष्ट भइसक्यो भनेर। र त्यसको हामीले ट्यान्जिबल रिजल्ट एयरपोर्टमा पनि देखिरहेका छौँ। यो हामी सबैजनाको लागि एउटा ब्रेक थ्रुको अपर्च्युनिटी हो। यो देशमा कोहीले भ्रष्टाचार गरेर जथाभावी गरेर जान पाइँदैन है भन्ने कुराको लागि यसलाई अपर्च्युनिटीको रूपमा लिउँ न हामी सबैजना, होइन? को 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 प्रति यो अर्को यो देशमा समस्या के पनि भइयो भने हाम्रो केही नेपालीलाई चाहिँ चाइनिजलाई भन्दा चाइनाको चिन्ता छ। त्यो देशको चाइनिजलाई आफ्नो देश र कम्पनीको जति चिन्ता छ त्योभन्दा धेरै हाम्रो नेपालीलाई चिन्ता छ। त्यसको अनरसिप लिएर बस्नुहुन्छ। अनरसिप कसको लिने? मेरो ट्याक्स पेयरको लिने, मतदाताको, करदाताको, यो प्रोजेक्टको, इन्फ्रास्ट्रक्चरको लिने हो नि। त्यो चाइनिज ठेकदार कम्पनीको अनरसिप लिएर त्यो त गलत हो, होइन? अब यसको टाइमलाइन हामीले हेऱ्यौँ भने यो 1971मा DIWI भन्ने एउटा जर्मन कम्पनीले फिजिबिलिटी स्टडी सुरु गर्यो। 1984मा श्रेष्ठ कन्सल्टेन्सीले गर्यो। 1989मा जाइकाले गर्यो। जाइकाले गरेको रिपोर्टमा यो टेक्निकल फिजिबिलिटी यो यति मोटो रिपोर्ट छ। यसमा मैले के माननीयज्यूहरूलाई यसको फिजिबिलिटी रिपोर्ट अनुसार अहिले बनाइएको रनवे इन्फ्रास्ट्रक्चर वाइज चाहिँ 7 मिटर तल छ। त्यसैले गर्दा कुनै अवस्थामा ओभरसुट गर्नु पर्यो भने 45 डिग्री माथि ओभरसुट गर्नुपर्छ। त्यो भनेको क्राफ्ट जहिले पनि रिस्कमा हुन्छ भन्दै गर्दा होइन, अहिले बनेको कन्स्ट्रक्सन कुन रिपोर्टमा बनेको, कुन आधारमा बनेको त्यसमा मात्र निहित हौँ भनेर भन्नुहुन्छ भने के छोरा जन्मियो भने हजुरबालाई बिर्सिदिने? आधार त त्यहीबाट सुरु भयो हो नि, होइन? आधार त यो सबै टेक्निकल आधार यहीँबाट गरेको छ, फाइनेन्सियल डिटेल्स मात्र पछि आएको छ भने यसलाई किन हामीले नसमेट्ने? 1971को DIWI को रिपोर्टदेखि अहिलेको रिपोर्टसम्म सबै हेरौँ, सबै समेटौँ, केही न केही त सबैले भने होला नि, बोलेको होला नि। त्यसैले गर्दा त्यो अर्को कुरा भन्छु म। यो एयरपोर्टमा जग्गा अधिग्रहण, भौतिक संरचना र अपरेसनल प्लान, यो तिनवटा हामीले हेर्छौँ जहिले पनि। यो तिनवटा हेर्दै गर्दाखेरि यसमा जग्गा अधिग्रहणमा त्यति धेरै समस्या छैन। 1975देखि जग्गा अधिग्रहणको 3000 कति रोपनीकोबाट सुरु भएको छ यसको गाथा, र त्यो हेर्दै आउँदै गर्दा 3106 रोपनी र डिस्ट्यान्स भनेको छ। जाइकाको रिपोर्टमा 39.6 मिलियन डलरको परिकल्पना थियो, एकैचोटि त्यो कसरी बढ्यो? इन्फ्लेसन होला, मार्केटको रेट बढ्ला, तर त्यसको पनि त म्याथमेटिक्स छ नि, कि मनमा आएकै कुरा फिगर लेखिदिन त पाउँदैन होला। त्यसको बजारको त इकोनोमिक्स र म्याथमेटिक्स छ होला, त्यो पनि रिचेक गरौँ कि इन्फ्लेसन कति रेटको थियो, कसरी त्यो बढ्यो भनेर, त्यो अर्को कुरा हो। र यसमा हामीले यसलाई ब्रेक थ्रुको रूपमा लिउँ भनेर मैले अलि भनिहालेँ। 1971देखिको सबै रिपोर्ट हेरौँ, त्यो पनि भनिहालेँ। र अर्को कुरा एउटा सिरियस कन्सर्न छ जुन अहिलेसम्म हामीले नोटिस गरेका थिएनौँ, CAMCE को बारेमा। 2013 अक्टोबर 2मा सिना हाइड्रोको एउटा लिगल इस्यु छ। यो कम्पनीले एयरपोर्ट कहीँ पनि बनाएको छैन अहिलेसम्म। 2015मा बोलिभियन कम्पनीले यसलाई लिगल इस्यु रजिस्टर गरेको छ।
कन्स्ट्रक्सन फेल गर्यो। यो कुराहरू त उसको ट्र्याक रेकर्ड पनि उसले विज्ञप्ति निकालिदियो अनि उसको बाबाई गर्न थाल्ने, यो यसको क्रेडिबिलिटी चेक गर्नु पर्दैन हामीले, यो कम्पनी कस्तो रहेछ भनेर। त्यो अर्को कुरा। र अर्को सिरियस इस्यु म यहाँ उठाउन चाहन्छु, जसमा यसमा हामीले काम गर्दै गर्दा यो export import bank of China, जसलाई हामी एक्जिम ब्याङ्क भन्छौँ, जसले 215.96 मिलियनको सफ्ट लोनको कुरा गरेको छ, तर उसको जुन गभर्मेन्टको लोन ग्रान्टको उसमा 13,411 नम्बरको यसको फन्डिङ डिटेल राखेको छ, जसमा यो कन्फ्युजन छ, उनीहरूले बिआरआई क्लेम गर्छ अनि हामीसँग पर्सेन्टेज लिन्छ भन्ने कुरा यही बेला त्यो पनि क्ल्यारिटी चाहियो। एकतिर चाहिँ बाहबाही गर्ने कि हामीले चाहिँ नेपालमा ठुलो एयरपोर्ट बनाइदियौँ भनेर इन्टरनेसनल एरिनामा अरूतिर गएर चाहिँ क्रेडिट लिने, अनि यतातिर चाहिँ हामीलाई ब्याज ठोक्दै जाने, यो कुरा पनि चाहियो। लास्टको कुरा जोड्न चाहन्छु र यो पहिले तपाईँहरू सबैजनालाई पढेर सुनाउन सक्दिनँ। Dear Mr. Manish, I was a member of China IPPR International Engineering Company Limited भनेर मलाई त्यहाँबाट इमेल आएको छ, हैन, त्यहाँको मेम्बर। तिमीहरूको पोखरा इन्टरनेसनल एयरपोर्ट जुन बन्यो त्यो एयरपोर्ट यो CAMCE ले बनायो, त्यसको अब्जर्भेसन प्रोजेक्ट कम्प्लिसन IPPR भन्ने कम्पनीले गरेको छ, जुन सिस्टर कम्पनी अफ CAMCE हो। एउटा सिस्टर कम्पनीले मदर कम्पनीले गरेको कामको अब्जर्भेसन सुपरभिजन गरेर त्यो बुझाए बापत 25 करोड रुपियाँ क्लेम गरेको छ। यो अर्को करप्सन हो। मदर कम्पनीले गरेको काम सिस्टर कम्पनीले सुपरभिजन गर्ने र मैले सुपरभिजन गरेँ भनेर क्यानसँग कन्ट्र्याक्ट साइन गरेर 25 करोड रुपियाँ उसले उठाएको छ यहाँ, होइन? र उसले त्यो चिटिङ हो। हाम्रो गभर्मेन्टलाई यो दुइटै कम्पनीको रिलेसन थियो भन्ने कुरा किन जानकारी गराएन? मदर कम्पनीले काम गर्ने र सिस्टर कम्पनीले आएर अब्जर्भेसन सुपरभिजनको पैसा ठोकेर जाने 25 करोड रुपियाँ, अनि यसमा चाहिँ यो जानकारी किन गराइएन भनेर। त्यसैले यो खोतल्दै जाँदा यति दस्तावेज छ, यति हिस्ट्री छ, हामीले कि त के भन्नु पर्यो भने माननीय सभापतिज्यू कि हामी यो सबै इन्भेस्टिगेट गर्ने युनिट होइन, हामी यसमा शङ्का छ, शङ्काको आधारमा हामीले यसलाई फरवर्ड गरिदिन्छु सम्बन्धित निकायमा भन्ने। तर त्यसमा मेरो एउटा निवेदन, टाइमलाइन तोक्नु पर्यो, प्रक्रिया तोक्नु पर्यो र त्यो इन्भेस्टिगेसनमा हाम्रो इन्भल्भमेन्ट, हामीसँग भएको डकुमेन्टहरू हामीले प्रोभाइड गरेर त्यो इन्भल्भमेन्ट चाहियो। नत्र यहाँ विभिन्न नियामक निकाय र इन्भेस्टिगेट अनुसन्धान गर्ने सबैमा त अख्तियार लगायत सबै ठाउँमा देखाएको छौँ नि हामीले, पठाएपछि के हुन्छ, कति समय लगाइन्छ, होइन? अघि माननीय राजेन्द्रज्यूले उठाउनु भएको बेरुजुको कुरामा पनि त्यो नियमन गर्नुपर्ने, तर पेस्की फर्च्योट गर्नुपर्ने, सङ्कलन गर्नुपर्ने, ब्रिटिस पार्लियामेन्टको प्र्याक्टिस छ कि पेस्की फर्च्योट नगरिकन ऊ बाहिर जान पाउँदैन, उसको पासपोर्ट होल्ड हुन्छ, 60 दिनको सूचनामा पनि उसले केही दिएन भने हामी कहाँ त तेल भिसामा सयौँजना गइसके बाहिर, अब त्यो पेस्की कहिले उठ्छ? अनि यसरी छोड्दै जाने त हुँदैन। त्यसैले यसमा टाइमलाइन तोकियोस्, यति दिनमा हामी इन्भेस्टिगेसनको रिजल्ट चाहन्छौँ भनेर। फेरि पनि उपसमितिको सभापतिज्यूको मेहनतप्रति सम्मान छ, सबैजनाको सहभागितामा कृतज्ञता छ र धन्यवाद।
त्यही भएर यो सार्वजनिक लेखा समितिप्रति गम्भीर कुरो त के छ भने कि उपसमिति अब बनाउनु पर्ने कुनै कारण छैन, किनभने उपसमितिले ल्याएको पुरा आग्रह र पूर्वाग्रह, कसलाई बचाउनु पर्ने कसलाई फसाउनु पर्ने आरोप लाग्ने गर्दो रहेछ। कसैलाई बचाएको भन्ने आरोप लाग्छ, कसैलाई चाहिँ पूर्वाग्रह तरिकाले चाहिँ दिएको नामहरू छ भन्ने किसिमको लाग्छ। भन्दा उपसमितिमा बसेका मान्यज्यूहरूसँग जो एउटा प्रश्न जन्मिसकेपछि यो सार्वजनिक लेखा समितिले उपसमिति बनाउँदा अब सबै चाहिँ फुल समिति मार्फत नै छलफल गरेर त्यसलाई टुङ्ग्याउनुपर्छ भनेर पहिलो कुरा राख्न थाले। अब यस्ता धेरै उपसमिति छन् सार्वजनिक लेखा समितिमा। सार्वजनिक लेखा समितिमा यस्ता उपसमितिले अब कुनै पनि निर्णय गर्न सक्दैन जस्तो लाग्छ मलाई। अब तपाईँहरूले ल्याउनु भयो भने किन गर्ने, काहीँ न काहीँ त खोट हुन्छ।
काहीँ न काहीँ तपाईँहरूको अब यहाँ धेरै बेरुजोहरूको फर्चोट गर्नुपर्ने, कतिवटा बेरुजो 9वटा उपसमिति छ, सबै बेरुजो त्यसै फर्चोट गर्नु क्वेसन त उठ्ने भयो। अब फुल समितिमा पास गर्नुपर्ने हुन्छ, फुल समितिमा पास गर्ने बेलामा क्वेसन उठाउनु पर्ने हुन्छ भन्दा कहिले काहीँ बरु पुगेन, उपसमितिले देखेन भने त्यसलाई परिमार्जितको रूपमा सुझाव सल्लाह दिएर चाहिँ तपाईँहरूलाई चाहिँ सम्बन्धित निकायमा पठाउने काम गर्छन्। त्यो पहिलेदेखि नै हामीले गर्दै आएको छ। त्यो अहिले चाहिँ यो मान्यता विपरीत चाहिँ अहिले छलफल सुने धेरै मान्छे फेरि पनि प्राविधिक बोलाउने, फेरि पनि सम्बन्धित निकायलाई बोलाउने, फेरि अर्को सचिवलाई बोलाउने, यी मान्छेहरू छन् पुराना मान्छेहरू भन्दा त छैन। अनि यो जवाब कस्तो आउला भन्दा उपसमितिले बनाएका कुराहरूमा सधैँ फरक मत राख्यो भने हामीले के भन्न खोजिरहेका छौँ भने भ्रष्टाचार भइ नै हाल्यो भन्ने पनि छैन, भ्रष्टाचार भनी भइहाल्यो भन्ने पनि छैन, गर्यो कि गरेन भन्ने कुरा। अब खुल्लम खुल्ला भ्रष्टाचार भएको छ भने यो प्रतिवेदन लेखिसकेको छ। के भन्नु पर्यो सांसदजीहरू? सबै सांसदलाई भ्रष्टाचार भएको छैन, जो जो चाहिँ फरक मत राख्नुहुन्छ भने भन्नु पर्यो नि। किन सिधा सिधा चाहिँ यसो हेरौँ मिडियाबाट यो बोलौँ, भोलि व्यापक रूपमा ठुलो न्युज बन्छ भ्रष्टाचारको पक्षमा लाग्यो भनेर नबोलौँ, मनमा भित्रदेखि यसलाई बचाउन पाए, भित्रभित्र चाहिँ मनमा यो प्रतिवेदन, किनभने यसको त नियत देखिसक्यो नि। यो उपसमिति हामीले के गर्यौँ भने 30 गतेसम्ममा बस्ने उपसमितिले ल्याएको प्रतिवेदन 30 गते फुल समितिले पास गरेर हामी सम्बन्धित निकायमा पठाउने भन्दा आज 7-8 गते 7 गते हुन आँटिसक्यो भन्दा हामीले भन्न कहाँ खोजेको भने उपसमितिमाथि नै जो क्वेसनहरू जन्माइसकेपछि हामी आग्रह पूर्वाग्रह, के पूर्वाग्रह हुनु, कोसँग पूर्वाग्रह हुनु, हामीलाई न कुनै किसिमको सम्बन्ध छ न कुनै किसिमको चाहिँ लेनादेना छ। हामीले सम्बन्धित निकायलाई बोलाएका थियौँ, सम्बन्धित निकायले छलफल गऱ्यौँ। हामी जाने, हामी प्राविधिक त होइन, तपाईँ आफै भन्नुहुन्छ कुनै उपसमिति प्राविधिक हो, त्यही भएर त उपसमितिले प्राविधिक रूपमा ज्ञान नभएको कारणले आंशिक रूपमा हामीले देखेका कुरा, हामीले भोगेका कुरा, हामीले जानेको कुरा या हामीले अनुसन्धान गरेको कुरा या हामीले अवलोकन गरेको कुरा या हामीले गएको ठाउँमा चाहिँ जो अवलोकन गरेका कुराहरू छौँ त्यो कुराको आधारमा र सम्बन्धित निकायहरूसँग छलफलको आधारमा यहाँ चाहिँ भ्रष्टाचार छ है, यो कुराको सम्बन्धित निकायले छानबिन गर। नामहरूको कुरामा चाहिँ कहिलेकाहीँ चाहिँ ल कम नाम आयो अरे, धेरै नाम पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ कम पनि नाम हुनसक्छ। त्यसको चाहिँ हामीले देख्दा यसो देख्यौँ, नीतिगत रूपमा पनि नेताहरू पनि होला, अरू पनि होला, हामीले देख्दा यति देख्यौँ, तपाईँहरू चाहिँ सम्बन्धित निकाय अख्तियार दुरुपयोग अनुसन्धान अरू पनि होला, त्यो निकायमा पठाइसकेपछि उहाँहरू डिटेल छानबिन गर्छन्। उहाँहरू डिटेल छानबिन त उहाँहरूको काम हो नि, हामीले डिटेल छानबिन गरेर सबै प्रतिवेदन त उहाँहरू त त्यसो मुद्दा तुरन्त दायर गर्नु पर्यो नि, त्यस्तो हुँदैन। किनभने यहाँ वाइट बडीको कुरा पनि छानबिन गर्दा यहीँ उपसमितिको संयोजक हुनुहुन्थ्यो, मैले चाहिँ धेरै तर्क वितर्क छलफल यहाँ त्यहाँ गर्दा एउटा चाहिँ निष्कर्षमा फुल समितिमा यति बहस चाहिँ भएको थियो जस्तो लागेन। उपसमिति ल्यायो बरु यसरी गर्ने यस्तो भ्रष्टाचार चाहिँ भएकै छ, भ्रष्टाचार चाहिँ भएकै छ, हामीले अझै यसरी लेख्नुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ दिएका थिए सुझाव। आज चाहिँ त्यो समिति उपसमितिले गर्दा आज चाहिँ कयौँ कारबाहीका त भोगिराखेका छन् भ्रष्टाचारसँग जोडिएका। तसर्थ अर्को कुरा चाहिँ सार्वजनिक लेखा समितिमा चाहिँ तपाईँलाई हामीले यो कल्पना पनि गरेको थिइनँ, यति पक्ष यति चाहिँ पर या चाहिँ फरक मतको कुरा त यहाँ मान्य गोकुल बास्कोटाको उहाँ पनि समितिमा नाम त भन्नु मन थिएन, उहाँ चाहिँ पछि चाहिँ के भन्नु भने पछि हामी त्यहाँ सुन्यौँ, उहाँको चाहिँ अझै थप मेरो चाहिँ पूरक नै कुरा हो भन्दा त्यहीसँग चाहिँ हाम्रो तारा लामा मान्यज्यूको चाहिँ फरकै जस्तो देखेँ मैले। हामी त मैले आज अघि हेरेँ, मैले पहिले हेर्न पाएको थिइनँ, उहाँको चाहिँ एउटा पेजमा मात्रै छ गोकुल मान्यज्यूको, अर्कोको चाहिँ गम्भीर रूपमा नै धेरै कुराहरू फरक राखेका छन्। तर यो कुरालाई मध्यनजर गर्दा म आरोप त लाउन चाहन्न, आरोप लाउन चाहन्न, नेकपा एमालेका साथीहरूलाई आरोप लाउनु पनि छैन मलाई, किनभने तर तपाईँहरूको पार्टीको प्रधानमन्त्री पनि हुनुहुन्छ, सार्वजनिक लेखा समिति सभापति तपाईँहरूकै पार्टीका हुनुहुन्छ, अनि फरक मत पनि तपाईँहरू नै राख्नुहुन्छ या पूरक प्रस्ताव पनि तपाईँहरू नै राख्नुहुन्छ। मैले हजुर मलाई बोल्न दिउँ न, त्यही त। तसर्थ यो कुराको फरक कुराहरू राख्नुहुन्छ भन्दा तपाईँहरू सिधा रूपमा चाहिँ यो जुन गिजुली राखेका छन् प्रश्न उठ्दैन नि। सत्ता पक्षका सांसद, सत्ता पक्षका चाहिँ तपाईँहरू नै हुनुहुन्छ, सभापति पनि तपाईँहरू हुनुहुन्छ। त्यही भएर हामीले भन्यौँ अन्तर्राष्ट्रिय मान्यता अनुसार, अन्तर्राष्ट्रिय मान्यता अनुसार के हजुर, एमालेको प्रधानमन्त्री हुनुहुन्न?
एमाले भनेर के भन्नु खोजेको? हामी एमालेको मान्छेले आफ्नो
हामी तपाईँहरू एमालेको प्रधानमन्त्री हुनुहुन्न, सत्ता पक्षको सभापति हुनुहुन्न, त्यही त कुरा गर्दैछु म।
एमाले
तर सत्ता होइन, हामी गर्छौँ।
तपाईँहरूले बोल्दा त हामीले डिस्टर्ब गरेको थिएन नि, यहाँ बोल्दा डिस्टर्ब गरेको छ त बताउनु होला।
तपाईँ सत्ता पक्षका प्रधानमन्त्री, सत्ता पक्षका प्रधानमन्त्री हुँदा सुन्नुहोस्, सत्ता पक्षका प्रधानमन्त्री हुँदा सभापतिको रूपमा तपाईँलाई चाहिँ
होइन, बोल्दाखेरि के भयो त? बोल्ने कुरा बोल्नु
सुन्नु
सभापति नै हुनुहुन्छ सत्ता पक्षका।
हामीले
तसर्थ हामीले भन्यौँ यो सभापतिको रूपमा चाहिँ फरक रूपमा चाहिँ
सुन्नु न, सुन्नु न, ए मान्यज्यू, एउटा चाहिँ नि हामी एउटा चाहिँ के हो भने आफ्नो विचार राखौँ। हामी यहाँ त यो कुनै चाहिँ
ल एमाले बाहेक छलफल गर्नुहोस्, ल हामी
दलीय मिटिङ त होइन नि त यो, दलीय नगरौँ, हामी सबै एउटै हौँ अहिलेलाई, होइन?
ल एमाले बाहेक छलफल।
तपाईँहरूलाई हुन्छ के, हामी छौँ तपाईँको चाहिँ प्रधानमन्त्री सत्ता पक्ष आपत्ति नै छैन। जस्तो उहाँले पहिले बोल्नुपर्छ भने हामी आपत्ति पनि गरेका छैनौँ। अनि त्यसो भएपछि अन्तर्राष्ट्रिय परम्परा अनुसार कमरेड माननीय हाम्रो राजन दाहालले जो कुरा उठाउनु भएको थियो कि गम्भीर प्रश्न के हो भने जुन पार्टीको प्रधानमन्त्री हुनुहुन्छ, जुन सत्ता पक्षको प्रधानमन्त्री हुनुहुन्छ, त्यही सत्ताको चाहिँ आज सभापति हुँदा यसको हविगत, आजको हविगत यस्तो स्थिति भयो सार्वजनिक लेखा समितिमा। सार्वजनिक लेखा समितिमा यदि प्रतिपक्ष जो अन्तर्राष्ट्रिय परम्परा अनुसार जुन परम्परा छ, जुन हिजोसम्म हामीले हरेक अध्ययन र छानबिन र अनुसन्धानहरू प्रक्रिया छ, काहीँ न काहीँ मैले पहिले पनि भने सत्ताको काहीँ न काहीँ छायाको रूपमा सार्वजनिक लेखा समिति पर्नु हुँदैन। सार्वजनिक लेखा समिति कुन पार्टी बस्दैन। भोलि माओवादी पनि यो देशको चाहिँ प्रधानमन्त्री भएको बेलामा हिजो चाहिँ सभापतिको रूपमा चाहिँ रहेका साथीहरू छ, त्यो गलत थियो। म आज पनि भन्दैछु गलत थियो। र नेपाली काङ्ग्रेसका पनि सभापति र प्रधानमन्त्री भएको यहाँ सभापति हुँदा त्यो गलत परम्परा थियो, त्यो नजिर स्थापित गर्नु हुँदैन भन्ने कुरा हो। आजै फरक कुरा भएको भए, आज फरक रूपमा भएको भए यो समिति अलग रूपमा चाहिँ प्रोसेस जान्थ्यो। यहाँ काहीँ न काहीँ हामी नीतिगत रूपमा नै समस्या भएको कारणले यी उपसमितिहरूमा चाहिँ समस्या आइराखेको छ, समस्या यहाँ आएको छ। जहाँसम्म कुरा चाहिँ के हो भने काट्ने कुरा त स्वाभाविक हो कि यहाँ चाहिँ मान्य अमरेश कुमार बाहेक कोही चाहिँ बस्ने उपयुक्त छैन भन्ने कुराहरू गर्नुहुन्छ। म त एकदम विचित्र लाग्यो। म अस्तिदेखि सुनिरहेको छु, म यो कुरा खण्डन गर्न त खोजेको मेरो तर्क गर्दैछु, आज राय गर्न चाहन्छु। सत्तामा या सरकारमा सबै पार्टी बसेका हुन्छन्, विभिन्न समितिमा छन्। यो सार्वजनिक लेखा समिति मात्र होइन, अरू पनि समिति छन्। त्यो अरू समिति सबै त सबै स्वतन्त्र बाहेक गर्ने खोज्यो भने काहीँ छानबिन हुन्छ, काहीँ छानबिन हुन्छ। सार्वजनिक लेखा अर्थ समिति त्यहाँ छ, त्यहाँ पनि नेपाली काङ्ग्रेस, एमाले, विभिन्न पार्टीका होला, माओवादीको होला सरकारमा। त्यही यस्तो कुराहरू गरेर त्यो डाइभर्ट गर्नु हुँदैन। यस्तो कुरा कुनै समय अमरेश कुमार सिंह मान्यज्यू पनि नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो। यो विषयलाई बरु हो, मेरो तर्क के भने प्रभाव राख्ने या चाहिँ सम्बन्धित निकायमा चाहिँ हिजोसम्म चाहिँ त्यसमा चाहिँ मत बाजिने खालका जो चाहिँ सारमा किन म मन्त्री पर्यटन मन्त्री थिएँ या म सामान्य प्रशासन मन्त्री हुँदा त्यही छानबिन गर्दा त्यसैमा चाहिँ बस्नु राम्रो होइन, म चाहिँ बस्नु हुँदैन। त्यो पहिले नै आफै भन्नु पर्थ्यो। म त्यसमा चाहिँ मन्त्री भइसकेको र त्यस कुरामा निर्णय गर्दा चाहिँ चाहे प्रेमाले मान्यज्यू होस् चाहे अन्य मान्यज्यू होस्, त्यो कुरा आफैले ख्याल गरिदिएको भए झनै राम्रो हुन्थ्यो, झन् राम्रो हुन्थ्यो। हामी चाहिँ त्यस कुरामा चाहिँ अलिकति पर बस्न चाहन्छौँ। यो विषयमा चाहिँ हामी त्यही निर्णयमा प्रक्रियामा सहभागी कारणले त्यो निर्णयसँग बाजिन पनि सक्छ, त्यही भएर हामी पर बस्नुपर्छ। जब क्वेसन उठिसकेपछि त्याग गर्नुहुन्छ अनि बाहिर प्रचार म बारेमा उठिसकेपछि मैले त्याग गरेँ, यस्तो कुराले त कहाँ मान्छे समाजले भन्दाखेरि मलाई बरु के भन्न चाहन्छु भने यो समितिमा चाहिँ हामीले उपसमिति बनाउने कुरामा जो गरिराखेका छौँ र निर्णय गरिराखेका छौँ, यस कुरामा चाहिँ सामान्य रूपमा छुटेका कुराहरू अर्जुन केसी मान्यज्यूले जुन तरिकाले भन्नुभयो, जुन सामान्य रूपमा छुटेका विषयवस्तु केही कुराहरू छुटेका छन् भने बरु त्यसमा चाहिँ थप्न सकिन्छ। जस्तो मान्य गोकुल मान्यज्यूले चाहिँ पूरक प्रस्तावको रूपमा केही छुटेका छन् त्यो पनि समेट्नुपर्छ भन्नुभयो, एकदम स्वागतको कुरा हो। तर पुरै चाहिँ अब सचिवलाई पनि बोलाउँ, डिजीलाई पनि बोलाउँ, सम्बन्धित निकायलाई बोलाउँ, अब कतिपल्ट बोलाउने, अब अर्को समिति बनाएर के चाहिँ भ्रष्टाचार भएको होइन भन्ने कुरा प्रमाणित गर्न खोजेको हो कि या होइन अझै भ्रष्टाचार भएको थियो यसलाई चाहिँ छानबिन गर्दाखेरि पुरै चाहिँ कम लिएको हो, अझै थप्नुपर्ने भन्ने कुरा त होइन होला, भन्दा मोटामोटी रूपमा दिएकै छ। हामी सम्बन्धित निकायमा पठाउँ, सम्बन्धित निकायमा पठाएर त्यसको चाहिँ बारेमा सम्बन्धित निकायले छलफल गर्छ। हामी तर्क कुतर्क आफ्ना चाहिँ आग्रह पूर्वाग्रहबाट यो समितिबाट अलिकति माथि उठौँ मान्यज्यूहरूलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु। अब यो समितिमा धेरै छलफल नगरिकन आजै, अब यो आजै चाहिँ, अब फेरि छलफल छैन, आजै यो सम्बन्धित निकायमा पास गरेर पठाइदिउँ यति भन्न चाहन्छु। धन्यवाद।
अब कोही हामीले भने मान्छेहरूलाई धन्यवादै दिन मान्य सदस्यहरूलाई मन लाग्यो भने दिए हुन्छ, तर तिनीहरूको सुरुदेखिको संलग्नता र प्रारम्भिक तह जुन तहबाट गलत कामको सुरुवात भएको छ त्यही तहलाई मात्रै हामीले उल्लेख गरेको हौँ र त्यसमा हामीले नीतिगत रूपबाट यो निर्णयमा संलग्न सबैमाथि चाहिँ आवश्यक छानबिन र कारवाही होस् भनेर लेखेका छौँ। सभापति महोदय, वास्तवमा पोखरा एयरपोर्टको सम्बन्धमा अघि मान्यजीले भन्नुभयो धेरै अगाडिको, तर म त्योभन्दा खास 145 मिलियन डलर जो प्राधिकरणले सम्झौता गर्यो, लगत एस्टिमेट गर्यो, त्योभन्दा ठिक 5-7 वर्ष अगाडिको जाइकाको एउटा रिपोर्टलाई मात्रै म सम्झन आग्रह गर्छु। जाइकाले पोखरा एयरपोर्ट बनाउनु निम्ति त्यसका फिजिबिलिटी स्टडी त अहिले भर्खर मान्यजीले त्यहाँ राख्नुभयो, फिजिबिलिटी स्टडी त मैले हेर्न पाएको छैन। त त्यसले दुई चरणमा पहिलो फेजमा 40 मिलियन डलर र दोस्रो फेजमा 45 मिलियन डलरमा टोटल एयरपोर्ट बनाउनु निम्ति उसले फिजिबिलिटी स्टडी गर्यो। त्यसलाई कुन परिवेशमा किन त्यो स्वीकार भइएन हामी त्यतातिर पनि खोज्नु गएन। त्यसको 5-7 वर्षपछि हाम्रै प्राधिकरणले सर्वेक्षण गर्यो, इस्टिमेट गर्यो, लगत प्रिपरेसन गर्यो। त्यसले 145 मिलियन डलर भनेर उसको इस्टिमेट भयो। त्यो 145 मिलियन डलरमा सबभन्दा पहिला त मैले लाटो भएर नबुझ्या हो कि मान्य सदस्यहरू कसैले बुझे राम्रै, बुझाइदिए राम्रै हुन्छ, एक्लै पनि बसेर कुरा गर्न तयार छु म। 145 डलर जब सरकारको इस्टिमेट छ, लगत इस्टिमेट छ, अनि 305 को टेन्डरलाई किन स्वीकृत गर्नुभयो, रिटेन्डर किन गर्न सकेन? त्यस कारण प्रथम दृष्टिकोणमा जहाँबाट यो सुरु भयो त्यहीँ भ्रष्टाचार सुरु भएको छ। यसलाई तपाईँ दाहिनेतिरबाट कान समात्नुहोस्, बायाँतिरबाट समात्नुहोस्, जे गरेर समात्नुहोस्, यसमा भ्रष्टाचार भएको छ, भएको छ, भएको छ। त्यसमा मेरो चाहिँ नि मैले जति अध्ययन गरेँ म त्यसबाट कुनै सम्झौताको बिन्दुमा पुग्न सक्ने ठाउँै देखाएको छैन। त्यति मात्रै होइन, 305 को टेन्डरलाई स्वीकृत गर्यो अनि 305 को टेन्डरलाई स्वीकृत गरेर 145 को हाम्रो डिटेल प्रोजेक्ट रिपोर्टलाई ऊ 215मा कसरी सम्झौता भयो? नेपालको यो खरिद के अरे सार्वजनिक खरिद ऐनले कहाँ त्यस्तो अधिकारहरू दिएको छ र कुन अधिकार प्रयोग गरेर चाहिँ नि हाम्रा प्रारम्भिक तहका जो जो बसेका छन् अहिले हामीले जसलाई नाम लिएका छन् तिनीहरूले कसरी त्यो गरे? त्यसकारण यो भ्रष्टाचारको सम्बन्धमा फरक मत भनेर आएको छ। हाम्रो संयोजक मान्यजीलाई पनि सुनाउन चाहन्छु, त्यो फरक मतसँग त मेरो पनि फरक पूरक मत भन्नुभयो, मेरो पनि सहमति छ। हामी अझ त्यति डिटेलमा जान सकेनौँ। त्यसो अपूर्वमा किन सम्झौता, त्यो किन ह्यान्डओभर लिनेले किन ह्यान्डओभर लियो, उद्घाटन किन गरियो, यी प्रश्नहरू चाहिँ नि सामान्य प्रश्न होइनन्। त्यो फरक पूरक मत जो राखेको छ त्यसमा पनि म सहमत छु, त्यसमा मेरो असहमति होइन। हामीले त्यो छुट्यायौँ अथवा त्यही लमसममा पठाउँदाखेरि हेर्ने ठाउँबाट हेर्ला। अब बाँकी रह्यो कोसँग सरकारसँग हामीले दसौँचोटिसम्म चाहिँ तत्कालीन समयमा को को अर्थमन्त्री थिए, को को के के मन्त्री थिए सोधे होइन समय मान्य सदस्य, कहिले चिठीको जवाफ आएन। नआएपछि हामी यो बाध्यात्मक परिस्थितिमा के छ भनेदेखि तत्कालीन परिवेशमा नीति निर्णयको प्रक्रियामा को को थिए उनीहरू नीति निर्णयमा संलग्नहरूलाई पनि कारवाही गरोस् भन्यौँ। हामीले त्यहाँ चाहिँ त्यति नै गऱ्यौँ। अब यहाँ कति सार्वजनिक रूपले सोधिन्छ ठुल्ठुला नीति निर्णयकर्ता राजनीतिक नेताहरूको किन नाम लिन सकेनौँ भन्ने त्यो बाध्यात्मक परिस्थिति भनौँ अथवा परिवेश त्यस्तै भयो। हामीले प्रारम्भिक तहमा यो राष्ट्रसेवक भएर जो जो जहाँ जहाँ बसेका छन् तिनले पनि कसैको दबाब या प्रभावमा गलत काम गरियो भने इतिहासले कुनै कुनै न कुनै बेला खोज्छ। हामीले गलत कामलाई गलत भन्नुपर्छ र राजनीतिक निर्देशनलाई मात्रै पालना गर्नुहुन्न भन्ने मेसेज पनि एउटा जाओस् भन्ने हाम्रो दृष्टिकोण हो। त्यसैले यसलाई हामीले जति बुद्धिवर्ग क्षमताले भ्याएसम्म प्रस्तुत गरेका हौँ।
यसलाई चाहिँ नि फरक मत पूरक मतसहित प्राविधिक दृष्टिकोणले त्यसलाई अब इलेक्ट्रिक इन्जिनियर, सिभिल इन्जिनियर, यो एरोनोटिकल इन्जिनियर त्यो हामी हुँदा नि होइन, हामीसँग त्यो लजिस्टिक क्यापासिटी पनि छैन यो उपसमितिसँग। त्यस कारण सम्बन्धित अख्तियारमा पठाउँदाखेरि उसले जे जे छानबिन गर्छ छानबिन, जो जसलाई धन्यवाद दिनुपर्छ त्यो दियोस्, जो जसलाई कारवाही गर्नुपर्छ गरोस्। त्यस कारणले यसको हामीहरूको जो प्रस्तुतकर्ताको नाताले चाहिँ म के भन्छु भने यसमा चाहिँ नि यो यसका चाहिँ नि योभन्दा सत्य अर्को कुनै छ? लु कुनै साथीहरूले, मान्य सदस्यहरूले होइन 145को इस्टिमेटलाई 305को मात्रै एउटा टेन्डर आउँदा स्वीकृत गर्न पाइन्छ भन्ने तर्क छ भने कुन कानुनले तर्क दिएको छ, छलफल गर्न सकिन्छ। अथवा 135को इस्टिमेट लगत इस्टिमेट राज्यले गर्दा गर्दै 215मा सम्झौता गर्ने चाहिँ कानुन छ भने कानुनको मात्रै कुरा हो, कसले कहाँबाट कुन चाहिँ निर्देशन दियो हामीलाई थाहा छैन त्यो। त्यस कारण यो सम्पूर्ण रूपबाट भ्रष्टाचार भएको छ र यसमा धेरै आर्थिक अनियमितता भएको छ। र अर्को कुरा के जोड्न खोजियो भने यो एउटा कुनै कम्पनीले गर्यो, मित्र चीनकोले गर्ला, अमेरिकाले गर्ला, इन्डियाले गर्ला, कि उनीहरूको कम्पनीसँग हामीले यत्रो महँगो ब्याजमा ल्याएको ऋण रकम चाहिँ नि नेपाली जनताको थाप्लोमा बोकाएर अनि हामी चुपचाप लाएर बस्ने परम्परा स्थापित भयो भने हामी के हुन्छ? त्यस कारणले यो चाइना नेपालको डिप्लोमेटिक रिलेसनसँग रिलेटेड कुरा होइन, एउटा ठेकदार कम्पनीसँग रिलेटेड कुरा हो। त्यो ठेकदार कम्पनीसँग रिलेटेड कुरामा हामीले ठेकदार कम्पनीसँग कन्ट्र्याक्ट गरेर हामी अन्तिम निर्णयकर्ता त होइन नि, उसको भनाइ के हो भनेर सोध्ने त अनियमित जति देखाएको छौँ हामीले त्यो अनियमित लेखाएको छौँ। त्यस कारणले यो कुन चाहिँ देशसँग संलग्न भन्दा नि हाम्रो त्यो कन्ट्र्याक्टर पार्टीसँगको सम्झौता हो। त्यो कन्ट्र्याक्टर पार्टीकोसँगको सम्झौतामा हामीलाई उसँग स्पष्टीकरण लिने, किन गर्ने, कसो भयो, यो त अख्तियार दुरुपयोगले गर्ला, सम्बन्धित एकाइले गर्ला, त्यो हाम्रो अधिकार क्षेत्रभित्र नै होइन। हामीलाई दिएको चाहिँ के भने त्यहाँ अनियमितता भएको छ, आर्थिक घोटालाहरू भएका छन्, लक्ष्य अनुसार काम भएको छैन। त्यो लक्ष्य अनुसार काम नभएको कुरा ठिक हो कि होइन छानबिन गर, अनुगमन गर, थलगत अध्ययन गर भनेर जुन भनेको छ त्यो दिएको म्यान्डेट अनुसार यो यहाँ आएको छ। त्यस कारण यसलाई चाहिँ नि अब यो कुनै मित्र राष्ट्रसँग संलग्न छन्, कुनै मित्र राष्ट्रका ब्याङ्कहरू संलग्न छन्, ठेकदारहरू संलग्न छन् भनेर यो राष्ट्रिय लुटलाई चाहिँ टुलु टुलु हेर्ने हो भने त्यो चाहिँ हाम्रो बेइमानी हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यस कारण जे सत्य हो त्यो सत्यलाई हामीले ल्याएका छौँ, पूरक मतसहित यसलाई चाहिँ नि अख्तियारमा पठाउने काम गरौँ। यसलाई अरू खोजबिज नीति के हामीले सबैसँग कुरै गरे हो। हामीसँग चाहिँ नि प्राधिकरणकै प्रमुखले सँग चाहिँ नि होइन तपाईँहरू जे जे गर्न सक्नुहोस् गर्नुहोस् भनेर भने पनि हामीले कानले सुनेका छौँ, संयोजकजी पनि हुनुहुन्छ त्यहाँ, मैले ठिक गरेको छु भनेर। यो खालको अहङ्कार, शक्तिको कसैको आडमा अहङ्कार देखाएर विधि र नियम तोडे पनि मलाई केही हुन्न भन्ने कुराको लाई चाहिँ नि समिति, त्यहाँमाथि पनि लेखा समिति जस्तो समितिले दह्रो ढङ्गले चाहिँ नि आफ्नो पोजिसन राख्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। त्यसैले यो अर्को चाहिँ के छ भने हिजो ठेकदारहरूको जुन विज्ञप्ति निस्किया छ त्यो चाहिँ म सभापतिजीलाई, हाम्रो सभापतिजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले बिबिसीमा जे भन्नुभएको छ मेरो पनि त्यही मोरलेस त्यही स्ट्यान्ड हो। यो हाम्रो आन्तरिक कुरा हो, लेखा समितिमा छलफल भइरहेको कुरा। कुनै कम्पनीले त्यसो भन्नु दुःखद हो कि खेदपूर्ण हो के भन्नुभएको छ, त्यस्तै भन्नुभएको छ। त्यस कारणले सभापतिले नि बोलिसक्नु भएको छ, यो उसको विज्ञप्तिलाई दुःख र खेदपूर्ण भनेर चाहिँ हामीले एउटा पारित गर्नुपर्छ। र अर्को चाहिँ नि यसलाई अख्तियार फरक मतसहित पठाइदिउँ, अख्तियारले छानबिन गर्ला, टेक्निकल्ली हेर्ला, प्राविधिक दृष्टिकोणले हेर्ला, हामीले भने गलत छ र हामीले नाम लेखा मान्छेहरूलाई धन्यवाद दिनुपर्छ भने उसैले दियोस्, राज्य लागोस्, हामी चाहिँ यसमा इन्भल्भ हुँदैन। हामीले जे प्रस्तुत गरेका छौँ त्यो प्रस्तुतमा अब त्योभन्दा बढ्ता सत्य मैले अघि नै भने त्योभन्दा बढ्ता सत्य आयो भने त सत्य स्वीकार गर्नैपर्छ, होइन भने यताबाट घुमाएर उताबाट घुमाएर त्यो रिसाउँछ ऊ रिसाउँछ के हुन्छ योसँग स्पष्टीकरण लिनुपर्छ भन्ने उपसमितिको क्षेत्रभित्र पनि पर्दैन। उपसमितिको काम पनि त्यो होइन। ऊ टेक्निकल्ली प्राविधिक दृष्टिकोणले त्यहाँ एयरपोर्टमा एसी उसले राख्नुपर्ने राख्यो कि राखेन, कसले राख्यो, सरकारले पैसा राज्यले पैसा तिर्यो भन्ने हामीसँग रिपोर्ट र प्रमाण छ। त्यस्तै गरेर चाहिँ त्यहाँ पेट्रोल पम्पदेखि लिएर गएर चाहिँ नि कम्प्युटराइज गर्ने कुरामा पनि ठेक्काभित्र नपरेर राज्यको पैसा गयो भन्ने छ। यी कुराहरू त हामीले जे थाहा पाएका छौँ त्यो कुरा हामीले भन्यौँ।
हामी पनि एउटा चाहिँ नि लेखा समितिको उपसमिति पनि एउटा उजुरकर्ता हो, छानबिन गर्ने गरोस् न, उनीहरूलाई मुक्ति दियोस्, हामी यही मान्छे पर्नुपर्छ त्यो मान्छे उम्किनुपर्छ भन्ने छैन। आग्रह र पूर्वाग्रह चाहिँ पटक्कै छैन है। अझ कसैलाई सम्झना छ भने मान्छेको नाम चाहिँ तोक्दै नतोक्नु भनेर निरन्तर भन्ने मान्छे पनि म हो, किनभने यो आग्रह पूर्वाग्रहको कुरै होइन, जे सत्य हो त्यो खोजौँ भन्ने। त्यसैले सभापतिजी यसमा जति छलफल गरे पनि फेरि मन्त्रीलाई बोलाउने, किन बोलाउने, को मन्त्री बोलाउने, त्यो बेला मन्त्री कता पुगिसक्यो। हामीले अर्थ मन्त्रालयमा कतिचोटि चिठी लेखेर पठायौँ सचिवजी, कहिले केही जवाफ आएन। भन्दाखेरि यो इग्नोर गरेर जुन ढङ्गले समितिमाथि गरिया छ, अनि बोलाएर के गर्ने? अनि त्यो बोलाएपछि के हुन्छ भने त्यो मन्त्रीको पार्टीको होला, गठबन्धनको होला, होइन अनि यो त ठिकै छ, यो लटक पटक लाग्ने भन्दा हामीले जे लेखेर ल्याएको छौँ छानबिन गर्ने एकाइले छानबिन गरोस्, सत्य होइन भनेदेखि उसले इन्कार गर्ला, हरेक रिपोर्ट जुन पेस भएको छ त्यो अनुसार कारवाही भए पनि छैन, हुन्छ कि हुँदैन मलाई चाहिँ थाहा छैन, थाहा मात्रै होइन विश्वास पनि छैन। किनभने यो ताँदो बाँधो यो शिवजीको जटामा भागीरथी अल्मल्या जस्तो उसले उसलाई तानेर त्यसले त्यसलाई तानेर कसैमाथि कारवाही नहुने जुन खालको स्थिति छ, त्यसमा यो उपसमितिले दृढतापूर्वक आफ्नो प्रतिवेदन प्रस्तुत गरेको छ। यसलाई चाहिँ नि फरक पूरक मतसहित पठाइदिउँ, छानबिन गरोस्। त्यो छानबिन सबैको निम्ति स्वीकार्य हुन्छ, स्वीकार्न हामी बाध्यतावश भनेर बसौँ। मेरो चाहिँ अहिले यति हो है, धन्यवाद। मैले चाहिँ क्षमा मागेको छु अघि नैदेखि 3:30 बजे पुग्नुपर्छ।
धेरै क्षमा माग्नुहुन्छ।
दिएको छ, त्यसको म घोर भर्सना गर्न चाहन्छु। ठेकदार त हो त्यो, धेरै त्योभन्दा माथि त केही पनि होइन। त्यसो भएको हुनाले यो प्रति मेरो एकदमै आपत्ति छ। यसमा एउटा सार्वजनिक लेखा समितिले एउटा निर्णय नै गरेर एउटा विज्ञप्ति नै निकाल्न म आग्रह पनि गर्न चाहन्छु।
आजको निर्णयमा पाएको अलिक सख्त।
र अर्को कुरा चाहिँ अघि थुप्रै प्रश्नहरू यहाँ उठेका छन्। मान्यज्यूलाई धन्यवाद, पूर्व मन्त्रीज्यूलाई। अब एउटा मिटिङमा कुरा चाहिँ भएको थियो, दुइटै हामी मान्य योगेश भट्टराई र म दुइटै हामी एउटै समितिमा भएको हुनाले नबस्ने कि भनेर उहाँले प्रस्ताव राख्नुभयो, मैले त्यसलाई स्वीकार गरेँ, तर त्यो हाम्रो कुनै पनि लिखित निर्णय भएन। मान्य सभापतिज्यूले पनि त्यो निर्णय सुनाउने बेलामा कम्तीमा योगेश भट्टराईजी चाहिँ नि भैरव अन्तर्राष्ट्रिय विमानस्थलको संयोजकमा नबस्ने र प्रेम आले चाहिँ नि पोखराको उपसमितिमा नबस्ने भनेर भनिदिएको भए अझै स्पष्ट हुन्थ्यो। अब त्यताबाट कुनै निर्णय नभएको हुनाले, लिखित पनि नभएको कारणले गर्दाखेरि मगरको छोरोले आफ्नो काम त गर्नै पर्यो नि त, होइन र? नम्बर 1। नम्बर 2 चाहिँ उहाँले के प्रश्न गर्नुभयो भन्दा वन तथा वातावरण मन्त्रालयमा मन्त्री हुँदाखेरि EIA गर्यो भनेर उहाँले भन्नुभयो। अब जबकि तपाईँको एयरपोर्ट लगभग लगभग चाहिँ नि कम्प्लिट हुने अवस्थामा थियो, त्यो बेलाका सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पटक पटक मेरो मन्त्रालयमा आएर ल प्रेम भाइ छिटो गरिदिनु पर्यो, यो EIA छिटो गरिदिनु पर्यो, छिटो गरिदिनु पर्यो उहाँले भन्नुभयो। जबकि यो पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल लगभग करिब करिब सकिने अवस्थामा थियो। अब मलाई पनि मेरो पार्टीले 6 महिना तोकेर दिएको थियो। अनि मैले त्यसमा रात दिन गरेर चाहिँ नि म वन तथा वातावरण मन्त्री हुँदाखेरि त्यो एयरपोर्टको मात्रै होइन, फेरि थुप्रै हस्पिटलहरूको छ, त्यसपछि गएर तपाईँको चाहिँ हाई टेन्सन लाइनहरूको छ। अब म वन मन्त्री भएपछि EIA को अनुमति नदिएर के म क्या उहाँ प्लेन उडाउने अनुमति दिउँला त? त्यो त दिनै पर्यो नि। म वन तथा वातावरण मन्त्री हुने बेला मैले अनुमति दिएको छु। मान्य सभापतिज्यू यसलाई नोट गर्नुहोस् र यसमा मैले EIA दिए बापत प्रेम आलेलाई कटघरामा उभिनुपर्छ भने पनि म तयार छु। अर्को कुरा, त्यसपछि 78 पोस्टमा हामी आयौँ, रिटेपानी डाँडाको कुरा पनि आयो। अब हामी कुनै टेक्निकल मान्छे त होइन, अहिले हामी सबै यहाँ भनिराखेका छौँ नि लाइन लगाएर, होइन र? अब EIA पनि मेरो पालामा भइसकेपछि डिजीले के भन्नुभयो भन्दाखेरि छिटोभन्दा छिटो चाहिँ प्लेन उडाउनु पर्ने मन्त्रीज्यू, उद्घाटन पनि छिटो गर्नुपर्ने छ, क्यालिब्रेसन फ्लाइट गर्नुपर्ने छ, त्यही हुनाले तपाईँले चाहिँ यो चाहिँ नि ठेक्काको लागि अनुमति दिनु पर्यो भने। अनि मैले भने यो 22 अरबभित्र होइन, 22 अरबको पनि पैसा थाहा थिएन मलाई। अनि उहाँले के भन्नुभयो, यो त छुट्टै ठेक्का गर्नुपर्छ क्यानले भन्नुभयो। त्यसो भएको हुनाले चाहिँ नि उहाँले फाइल उठाएर ल्याउनु भयो, मैले त्यसलाई स्वीकृति गरेँ। तर त्यो फेरि 32 करोडको मात्रै होइन, करिब मलाई लाग्छ 68-70 करोडको चाहिँ नि इस्टिमेट गरेको थियो। त्यो ठेक्का पनि लगाइयो, ठेक्का लगाएपछि कम्पिटिसनमा बिट भयो, र पछि घटेर 32 करोड जति आएको छ। त्यसलाई म के आग्रह गर्न चाहन्छु भन्दा स्वयं मान्यज्यूले अघि भनिसक्नु भएको छ, 2 अरब 22 करोड 40 लाख रुपियाँ तपाईँको चाहिँ ट्याक्स चाहिँ छुट गरिएको छ। जबकि उहाँ आफै मन्त्री हुँदाखेरि दुईटा इम्प्लिमेन्टेसन एग्रिमेन्ट त्यो बेला भएको छ। भले उहाँले सिग्नेचर गर्नुभएको छैन होला, तर उहाँको मातहतको मन्त्रालयको सचिवले त गरेको छ नि। सुन्नु न, मन्त्रालयको सचिवले त गरेको छ नि। Taxes and duties page number 25 मा छ, म पढेर सुनाउँछु मान्य सभापतिज्यू। 21.1 foreign taxation, the prices bid by the contractor shall include all taxes, duties and other charges imposed outside the employer's country on the production, manufacture, sale and transport of the contractors, equipment, plant, material and supplies to be used on or furnished under the contract and on the services performed under the contract भनेछ। जबकि फुल ट्याक्स चाहिने पे कसले गर्नुपर्ने? कन्ट्र्याक्टरले। मान्य मन्त्रीज्यूलाई त थाहा थियो होला त्यो बेला, तर उहाँले आफै उहाँ मन्त्री हुँदाखेरि दुईटा इम्प्लिमेन्टेसन एग्रिमेन्ट त्यहाँ भएको छ। उहाँले हस्ताक्षर गर्नुभयो गर्नु भएन मलाई थाहा छैन, तर
त्यो 74मा भएको, म 76मा मन्त्री भएको हो।
त्यही बेलाको कुरा म गर्दैछु।
त्यो पनि अगाडि
त्यो हामीले डकुमेन्ट पनि हेऱ्यौँ, बिचमा नकाटौँ न भने सुनौ न आरामले। त्यसो भएको हुनाले यो चाहिँ दुईटा चाहिँ तपाईँको चाहिँ 2 अरब 22 करोड 40 लाख रुपियाँ, 2 अरब 22 करोड 40 लाख रुपियाँ ट्याक्स राज्यले पाउनुपर्ने ट्याक्स चाहिने यहाँ कमिसनको आडमा चाहिने यो चाहिने ट्याक्स फ्री गरिएको छ।
अरू अरू मन्त्रीले भएको पनि मलाई अरूले भएको अरूलाई
त्यति मात्र होइन मान्य सभापतिज्यू, यहाँ रमाइलो कुरा के छ भन्दाखेरि 2014मा जुन चाहिने तपाईँको सिमेन्ट ल्याउँदाखेरि भारत र चाइनाबाट मात्र ल्याइएछ, जबकि हाम्रै देशमा चाहिने यत्रो चाहिने उद्योगहरू छ, सिमेन्ट फ्याक्ट्रीहरू छ, तर हाम्रो देशबाट ल्याइएन।
रमाइलो।
यहाँ के गरिएछ भन्दाखेरि सिमेन्ट लगभग तपाईँको 70,000 टन चाहिए रहेछ। पर टनको कस्ट कति छ भन्दाखेरि त्यो बेला $253 छ, $253। यहाँ यसो क्यालकुलेसन गर्दाखेरि 1 केजी सिमेन्टको 50 रुपियाँ पर्ने रहेछ त्यो बेला। 1 केजी सिमेन्टको 50 रुपियाँ यहाँ रेट राखिएको छ होइन, पर केजीको 50 रुपियाँ राखिएको छ 2014को इस्टिमेट अनुसार। अहिलेको कस्ट हेर्दाखेरि पनि तपाईँको जम्मा 15 रुपियाँ केजी छ। कति भ्रष्टाचार भयो होला ल भन्नुहोस्। हामीसित डकुमेन्ट छ, म डकुमेन्ट प्रमाणसहित बोल्छ प्रेमाले बोल्दा, यो कुनै उहाँ कोही प्रति पूर्वाग्रही त होइन नि। यो डकुमेन्टमा हामी हेर्न सक्छौँ।
माननीय, आफूलाई भन्दा बहादुर त भन्नुहोस् माननीयज्यू।
बहादुर त छँदैछु त म। त्यो हुनाले 50 रुपियाँ केजी सिमेन्टको भाउ त्यो बेला राखिएको छ। भारत र चाइनाबाट ल्याएको भनेर यहाँ देखाइएको छ। पर केजी 50 रुपियाँ छ भने आज 2025मा आउँदा पनि यसको मूल्य जम्मा 15 रुपियाँ केजी मात्रै छ मान्य सभापतिज्यू। अर्को रमाइलो कुरा सुन्नुहोस्, अब स्टिल बार भन्नाले यो सरियाको कुरा, यो कङ्क्रिट गर्ने बेला जुन सरिया छ, सरियाको त्यो बेला रेट कति राखिएको छ भन्दाखेरि 172 रुपियाँ केजी राखिएको छ। आजभन्दा 10 वर्ष अगाडिको कुरा, 172 रुपियाँ 10 वर्ष अगाडि राखेको रेट त्यो बेला 2014को चाहिँ क्यालकुलेसन गरेर हेर्दाखेरि 63देखि 65 रुपियाँ रेट रहेछ। भनेपछि यहाँ कति घिचेको छ? 107 रुपियाँ यहाँ खाएको छ। यो टोटल्ली गएर हेर्दाखेरि लगभग तपाईँको चाहिने क्यालकुलेसन गर्दाखेरि तपाईँको 36 करोड 58 लाखको डिफ्रेन्स छ यहाँ। त्यति मात्रै नभएर सिमेन्टको अघि मैले भने 1 अरब 34 करोडको डिफ्रेन्स छ यहाँ। त्यसो भयो भने हामी कुनै हावाको भरमा हामी बोल्दैनौँ, प्रमाण जुटाएर त्यही आधारमा बोलिन्छ। यो मैले आग्रह गर्न चाहेँ। त्यस्तै तपाईँको चाहिने इपिसी बिल अफ क्वान्टिटी हुँदैन, सुरुदेखि अन्तिमसम्म नो एक्स्ट्रा कस्ट लाग्दैन त्यसमा, तर एसी जडान गर्दाखेरि कस्ट लागेको छ। अहिलेसम्म तपाईँको 2 वर्षदेखि तपाईँको फ्लाइट चलेको त्यहाँ उद्घाटन भएको, तर अहिलेसम्म तपाईँको चाहिने त्यहाँ चाहिने तेल भण्डार त्यहाँ अहिलेसम्म बनाएको छैन। भनेपछि यो जम्मै चाहिने पचाउनको लागि यो काम भइरहेछ। त्यसो भन्दा म के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाइनिजको हिजोको विज्ञप्ति मैले हेरेँ,
मैले राखेको।
आँखा खोली खोली हेरेँ, तन्काई तन्काई हेरेँ, त मेरो आँखा कहीँ कमजोर त छैन भनेर। यहाँ यसो हेर्दाखेरि चाइनिजको दाबी के रहेछ भन्दाखेरि अहिलेसम्म 18 लाख, जबकि चाइनिज कम्पनी आउनुभन्दा अगावै पनि त डोमेस्टिक एयरपोर्ट त चलेकै थियो त। हामीले डोमेस्टिक एयरपोर्टको लागि 22 अरब खर्च गरेका हौँ, हामीले त क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागि हामीले गरेका हौँ। चाइनिजले हाम्रो नेपालीले बोकेको जहाज पनि आफ्नो हिसाबमा लेख्दो रहेछ। यस्तो चाहिँ मूर्खता गर्न मिल्छ कि मिल्दैन? यहाँ चाहिँ 2023मा 9,04,771 जना बोकेछु भनेछ। 2024मा 9,089,852, जम्मा 18,94,623 प्यासेन्जर हामीले बोक्यौँ भनेर धाक लगाउँछ। यदि धाकै लगाउने हो भने म चुनौती दिन चाहन्छु त्यो ठेकदारलाई, म चुनौती दिन चाहन्छु, चुनौतीका साथ म भन्न चाहन्छु, ल तपाईँको चाहिँ न्यारो बडीमा फुल प्यासेन्जर लिएर आउनुहोस्, 30 दिनसम्म ल्यान्ड गर्नुहोस् र गएर म चाहिँ नि फुलको माला लगेर म स्वागत गर्छु। छ हिम्मत त्यो? हामीले राम्रो एयरपोर्ट भनिराखेका छौँ, तर अहिलेसम्म जब 30वटा जहाज मात्रै त्यहाँ ल्यान्ड भएको छ, त्यो पनि जम्मै तपाईँको चाहिने कार्गो, जम्मै तपाईँको चाहिने ऊ चार्टर फ्लाइट प्यासेन्जर अहिलेसम्म बोकेको छ त्यो फ्लाइटले 2068, दाबी गर्छ 18 लाखको धाक लगाउँछ भने यो विडम्बना हो। त्यसो भएको हुनाले विज्ञप्ति निकालेर यसको प्रतिवाद गर्न एकदमै जरुरी देख्छु। र फ्लाइट प्रोसिडरको कुरा पनि अघि खुब मजाले पर्यटन मन्त्रीज्यूले भन्नुभयो, पूर्व पर्यटन मन्त्रीले, अहिलेसम्म हामीले फ्लाइट प्रोसिडर डिजाइन माग्दाखेरि 2022 नोभेम्बरको मात्र हामीलाई उपलब्ध भएको छ। 2017को अब डिजीले कहीँ घरमा लगेर राखेको छ कि हामीलाई थाहा छैन। अहिलेसम्म हामीले डकुमेन्ट माग्दाखेरि पर्याप्त हामीले डकुमेन्ट पाएका छैनौँ। ट्याक्सको कुरामा हामीले डकुमेन्ट माग्दाखेरि अर्थ मन्त्रालयबाट हामीले डकुमेन्ट पाएका छैनौँ। त्यसो भने मान्य सभापतिज्यू, कहीँ हाम्रो यो समिति धेरै कमजोर त भएन? कहीँ यति बलियो लेखा सार्वजनिक लेखा समिति किन दिनदिनै कमजोर हुँदैछ? त्यसो भएको हुनाले यतातिर पनि ध्यान जाओस्। र अर्को कुरा, अघि यहाँ मूल्य वृद्धिका कुराहरू गरे, कसै कसैले बचाउमा पनि कुरा गरेका छन्। म चुनौतीका साथमा भन्न चाहन्छु, 145 मिलियनमा बन्ने एयरपोर्ट रातारात तपाईँको चाहिँ 216 मिलियन पुर्याइएको छ। 71 मिलियन त खुल्लम खुल्ला भ्रष्टाचार भएको छ। हामीले 50 लाख रुपियाँ चाहिँ प्रदेशबाट यहाँ गाउँपालिकाले बजेट हाल्दाखेरि सार्वजनिक खरिद ऐन अन्तर्गत हामीले ठेक्का गर्नुपर्छ, तर यहाँ 10 अरबभन्दा बढी रकम सिधै वार्ताद्वारा, नेगोसिएसनद्वारा यहाँ भ्रष्टाचार भएको छ। त्यो यही हो। यहाँ धेरै लम्बा चौडा हामीले गर्न जरुरी छैन, अब धेरै बहस गर्न पनि जरुरी छैन। हामीले कुनै यो डस्टबिनबाट उठाएर ल्याएको प्रतिवेदन होइन, अध्ययन गरेर विज्ञहरूसित राय मसौरा गरेर हामीले ल्याएका प्रतिवेदन छ। त्यसो भएको हुनाले मान्य सभापतिज्यू, म आग्रह गर्न चाहन्छु यसलाई अब धेरै लम्बा चौडा नगरौँ। किन भन्दाखेरि टेलर त पोखरा भयो, अब फिल्म अलिकति भैरवमा पनि हेरौँ त। त्यही हुनाले यो चाहिँ टेलर यही सकौँ र फिल्म हेर्न हामी जाउँ। धन्यवाद।
र मैले फरक मत भनेर सभापतिज्यूले भन्नुभयो, फरक मत चाहिँ होइन, फरक मत चाहिँ होइन, एक प्रकारले भन्नुहुन्छ भने पूरक मत हो। पूरक मत के हो भने त्यो प्रतिवेदनको विषयमा मेहनत भयो कि भएन, भएको छ, तर त्यसको केही चिजहरूमा मेरो अलिकति यो पुगेन भन्ने छ। अब हामीले जति तथ्याङ्क पत्ता लगाउन सक्यौँ त्यो तथ्याङ्कहरू चाहिँ त्यसरी गएन। मैले हिजो पनि एउटा सम्बन्धित साइटको होला, साइट चाहिँ के भन्छ त्यो चाइनिज जुन कम्पनीले काम गरेको छ उसको पनि एउटा विज्ञप्ति देखाएको थिएँ। मेरो भनाइ के हो भने यो विषयमा छानबिन हुनुपर्छ कि पर्दैन, यत्रो विषय उठेपछि हुनुपर्छ, तर छानबिन चाहिँ के पत्ता लगाउने भनेर गर्ने भन्दा नि के रहेछ भनेर गर्नुपर्छ भन्ने कुरा मेरो हो। यसमा आएका कुराहरूको बारेमा संयोजकज्यूले प्रतिवेदन बुझाएकै दिन मलाई पनि मिडियाको साथीहरूले सोध्नु भएको थियो। मैले त्यहाँ एउटा कुरा के भनेको थिएँ भने यसमा सबै छ तर केही पनि छैन है, त्यो पनि भनेको थिएँ। अर्थात् यो अपुरो छ, अझै राम्रोसित त्यसमा जानुपर्ने जरुरी देखिन्छ। हामीले के के हेरेनौँ भने त्यहाँ हामीले बोर्डको बैठकका निर्णयहरू पनि हामीले त्यसमा सन्दर्भ सामग्री रिफरेन्स म्याटर त बन्छ नि, हो कि, ती चिजहरू पनि हामीले हेर्नुपर्छ। र एकातिर महालेखाले बेरुजु भनेको सन्दर्भ पनि छ, त्यो पनि एउटा संवैधानिक आयोग हो। असुल उपर गर भनेको छ उसले, र असुल उपर गरिनुपर्छ भन्ने कुरामा कसैको पनि त्यहाँ फरक राय र मत छैन। त्यो असुल उपर कसरी हुन्छ भन्ने कुरा। अर्को एउटा लामो समय यसले लिएको छ, यसले प्रोसेसमा जाने लामो समय लिएको छ। यो 14 कि कतिबाट सुरु भयो र यहाँ अहिले 25मा आएर यो चाहिँ एउटा विवादको विषय बनाएको छ। त्यसो हुँदाखेरि 14देखिकै विषयहरूलाई हामीले उठाउन सकेको भए राम्रो हुन्थ्यो। र अर्को के चाहिँ हो भन्दाखेरि ती विषयहरूमा सम्बन्धितवालाहरूसित मैले एउटा भनेको थिएँ, तिनीहरूसित हामीले लिखित चाहिँ हाम्रा प्रश्नहरू राख्नु पर्थ्यो भन्ने लाग्छ मलाई। र हामीले केही प्रश्नहरू सोध्नु पर्थ्यो र त्यसका हामीले जस्तो चाहिँ त्यो बेलादेखिको डकुमेन्ट त सबै नभएको त होइन, हामीलाई अर्थ संयोजकज्यूले नै भनाएअनुसार अर्थ मन्त्रालयले चाहिँ हामीलाई रेस्पोन्स गरेको छैन भन्ने थियो, थिएन पनि। त्यसैले त्यो विषयहरू यी कारणले अधुरो हो। त्यसैले यसमा अझ गहिरिनुपर्छ भन्ने मेरो मत हो। अझ गहिरिनुपर्छ। यदि हामीले यो विषयलाई यो विषयको गहिराइमा पुग्ने हो भने, खास फ्याक्ट फाइन्डिङ गर्ने हो भने यो विषयको अझ गहिराइमा जानुपर्छ, ताकि महालेखाले भनेको कुरा दुईटा चाहिँ नेपाल सरकार र चाइनिजहरूको बिचमा भएको एक्जिम ब्याङ्क अफ चाइना र अब इन्डियासित नि भएको छ नि, ती चिजहरूलाई पनि हामीले हेर्नुपर्छ। अरू पनि एडिबीसितका पनि शर्त बेग्लै होलान्, वर्ल्ड ब्याङ्कका पनि होलान्। र मैले के भनेको थिएँ भने हामी चाहिँ त्यस्तो फ्याक्ट फाइन्डर होइन, हामी मार्गदर्शक, सामान्य हामीलाई शङ्का लागिसकेपछि त्यो भन्नुपर्छ भन्ने कुरा हो। त्यो गरिरहँदाखेरि कुरा के हुन्छ भने यसमा त्यस हिसाबले यो प्रतिवेदन आएको छैन, म एकदम ढुक्कले भन्न सक्छु। र त्यसमा संयोजकज्यूले मेहनत गर्नुभएको छ, तर त्यति हुँदाहुँदै पनि यो त्यही आधारमा नै यो के हो त भन्ने कुरा हुन्छ। 12मा कसरी अगाडि बढ्यो, कसरी सम्झौता भयो, कसरी ह्यान्डओभर भयो, कसरी चाबी हस्तान्तरण भयो, होइन त? यी चिजहरू पनि त आउनु त पर्छ नि त। किनभने इन्कम्प्लिट परियोजनाको सरकारले किन बुझ्यो? सरकारले बुझ्नुहुन्थ्यो कि हुँदैन थियो? पेमेन्ट टोटल गरिसकेको अवस्था हो कि होइन? के कारणले पेमेन्टको अवस्थाको पोजिसन कहाँ पुगेको छ भन्ने खालको कुरा पनि हेर्नुपर्छ। त्यसैले प्रश्न कुनै के बजारमा चल्छ भन्ने मलाई not a matter. राज्यको जिम्मेवार संस्थाहरूले दुई देशसँग जोडिएर त्यसका कम्पनी कम्पनीको बिचमा भएको सहमतिको जहाँ सरकारको रेस्पोन्सिबिलिटी छ भने त्यो सरकारी पक्षहरू पनि चाहिँ हामीले त्यसै गरी नै उतार्नुपर्छ कि तान्नुपर्छ। हामी अघिपछि त भन्छौँ मन्त्री बोलाउनुपर्छ, सबै उपसमितिको मन्त्री आउनुहुन्न भन्ने के पनि थिएन, नआएको हो भने त्यसप्रति मेरो दुःख छ, त्यो त संयोजकज्यूलाई थाहा होला, उहाँले कोसिस चाहिँ गर्नुभएको छ। त्यसैले यसका अब कुन प्राविधिक अर्को कुरा मैले भनेको थिएँ, मेरो टेक्निकल अडिटको कुरा पनि मैले उठाएको हो। प्राविधिक रूपमा निष्कर्षमा हामी पुग्न चाहिँ मलाई लाग्छ कोही इन्जिनियरहरू हुनुहुन्छ होला अथवा कोही कम्युनिकेसनको पनि होला, त्यहाँ कम्युनिकेसनको पनि काम आउँछ, कोही चाहिँ के भन्छ यो सिभिल इन्जिनियरिङको वर्क्स गर्ने पनि हुनुहोला, कसैले मेकानिकल इन्जिनियरिङको कुरा पनि हेर्नुहोला र त्यसपछि आर्थिक कुराहरूको हकमा पनि हामीले चाहिँ त्यसको यो एउटा कुरा हामीले हेर्नुपर्ने हुन्छ। र सन्धि सम्झौता भएका कुराहरू छन् नि त, यसरी नै जाने हो भनेदेखि एडी के अरे यो एमसिसीको पनि र एमसिएको पनि चिज त देखिया छ नि कतिपय चिजहरू, र हाम्रा सीमाहरू के हुन् त भन्ने कुरा पनि हेर्नुपर्छ। त्यसैले जो कसैले भने पनि उसले कम्पनीले सम्झौता उल्लङ्घन गरेको वा नेपालको सम्बन्धित निर्णय गर्ने अधिकारीहरूले गुमराहमा राखेको, बदमासी गरेको के हो त भन्ने कुरा चाहिँ हुन्छ। जहाँसम्म नाम मेन्सन गर्ने कुरा छ त्यस विषयमा सभापतिज्यूको संयोजकज्यूको पनि त्यसमा खासै रुचि थियो जस्तो लाग्दैन मलाई, किनभने हामीले कसैलाई नाम किटिरहँदा त्योभन्दा अरू तान्यो भने त्यो चाहिँ के उन्मुक्ति पाए वा तिनीहरू चाहिँ परेनन् त्योभन्दा अरू अरू नै परे भनेदेखि त्यसमा के हुन्छ, ती चिजहरूमा पनि मलाई चित्त बुझेको थिएन। तर मैले मेरो थप अध्ययन गर्न जरुरी, थप राय भनेको छु नि, त्यो त दिएकै छ। थप राय भन्नुको मतलब यो प्रतिवेदनको टोटल असहमतिको कुरामा म पक्षमा छैन, त्यस खालको मानक बनाउनु पनि पर्दैन। र एउटा यसमा चाहिँ दुई थरी मान्छे छन्, एक थरी चाहिँ यो जे भयो एकदम असाध्यै राम्रो भयो, यसलाई छुनै हुँदैन, चलाउनै हुँदैन, ती चाहिँ अब सुशासनलाई चुनौती दिने, भ्रष्टाचारलाई संरक्षण गर्ने त्यो खालको भोइस राख्दछन्। एक थरी चाहिँ बडा दुधले नुहाएका जस्ता छन्, उनको भेस्टेड इन्ट्रेस्ट केही पनि छैन भन्ने कुरा मलाई लाग्दैन। प्रतिवेदनका सारभूत तथ्यहरू हामी मात्रै छैनौँ नि, नेपालमा 3 करोड जनता पनि छन् र हामीभन्दा जान्ने मान्छेहरू पनि हामीभन्दा बाहिर छन्। त्यसैले ती संस्थाहरूसित पनि त्यो जानुपर्छ। मेरो मत चाहिँ यति नै हो। त्यसैले त्यस हिसाबले मैले के भन्छु भने जति आएको छ त्यसमा बुझाइएका डकुमेन्टहरूको आधारमा आएको छ, तर पर्सनल्ली इन्क्वायरी हामीले कति गऱ्यौँ गरेनौँ भन्ने कुराहरू पनि हेर्नुपर्छ। र अहिले अर्को एउटा विषय नै आएको छ, यसमा नेपाल सरकारको स्पष्ट धारणा पनि नआएको स्थितिमा यो कसरी कम्प्लिटेड भयो त भन्ने मेरो जिज्ञासा रह्यो। त्यस हिसाबले मैले लेखेको। अब यो स्टप भयो, स्टप होइन, विषय उठिसकेपछि यसलाई टुङ्गोमा पुर्याउने कुरामा अब मूल समितिले आज त यो त मूल यो लेखा समितिकै कुरा त्यसले बनाएको, उसले त ह्यान्डओभर गरिदिइसक्यो, जे थाहा पायो जे बुझ्यो जति उसले फ्याक्ट फाइन्डिङ आफ्नो हिसाबले गर्यो त्यसप्रति म सन्तुष्ट नै छु। तर त्यो पर्याप्त अलिकति भएन भन्ने मलाई लागेको हुनाले अब समितिले के गर्छ भन्ने कुरा त यहाँ सबैको कुरा हो नि, मेरो एक्लो कुरा त होइन, होइन। म चाहिँ फेरि यो कसैलाई डाम्नै पर्ने, कसैलाई त्यसमा चाहिँ मुछ्नै पर्ने, त्यति नभइकन निन्द्रा नलाग्ने, कसैलाई चाहिँ फेरि छुटाउनै पर्ने अथवा केही गर्नै पर्ने, यहाँ छुनै हुन्न सरकारमा भएकोले भन्ने यो मत छैन। म आफै दर्जनौँ विषयहरूमा विवाद परेर दुनियाँ भएको कुरा हो। त्यसैले मलाई के लाग्छ भने यसमा यी त्यस बेलादेखिका टोटल प्रक्रियादेखि जोडिएर आउने कुरा हुन्छ नि त। अब त्यसदेखि कुन कुन बेला के के भयो कतिपय कुराहरू छन् त्यसमा, सबै छैनन् म भन्दिनँ, तर ठ्याक ठ्याक केही लुकेका केही मात्रै आएका त्यो छ। त्यो चाहियो भने म दिउँला, किनभने समितिले के गर्ने भन्छ त्यसपछि मात्रै दिन्छु म फेरि सभामुखजी। एकदम प्रष्ट छ कुरा। समितिलाई यसैमा सन्तुष्ट छ, that's okay. म छुट्टै फरक राय लेखेर हिँड्नुपर्ने मलाई जात्रा भएन नि त, केही मतलब पनि भएन नि त। तर मलाई के लाग्छ भने हामीले चाहिँ त्यो एउटा हाम्रो आफ्नो सार्वजनिक दायित्व पनि हुन्छ। यो राजनीतिको रोटी सेकाउने विषय होइन, किनभने इकोनोमी त्यो आर्थिक एजेन्डासित जोडिएको विषय छ र बेठिक हुनु हुँदैन र सम्बन्धित निकायहरूलाई के लेखेर पठाउने भन्ने कुरा पनि हुन्छ। मेरो चाहिँ भनाइ के छ भने समितिमा म जहाँ जहाँ निकाय छन् त्यस्ता निकायहरू त्यहाँ पठाउने भनेर गर्छ भने ठिकै छ, होइन अब हामी छुट्टै चाहिँ फेरि अर्को गर्छौँ भने चाहिँ मलाई लाग्छ अब यसमा कोही पनि बस्न पनि तयार हुँदैन, म चाहिँ बस्दिनँ, किनभने यहाँ त्यो पनि प्रश्न आयो नि त, एक ठाउँ बस्यो एक ठाउँ बसेन, मलाई त्यसमा पनि सन्तुष्टि छैन कि। मैले त भनेकै थिएँ यो समितिमा त एकजना मान्छे मात्रै बस्न मिल्छ अब जुनसुकै यस्ता समिति बनाउँदा पनि, त्यो हो माननीय अमरेश सिंह, अरू बस्न मिल्दैन होइन। प्रश्न छ कुरा, प्रश्न छ कुरा, जसरी क्वेसनहरू चाहिँ आयो त्यो कुरा पनि मैले आज मात्रै भनेको छैन, पटक पटक भनेको छ। त्यस हिसाबले यसमा एकदम सरल रेखाबाट जानुपर्दछ। उद्देश्य राखेर जाने भन्दा नि भएको के थियो त्यस आधारमा त्यो राजा के अरे राजा हाँसले दुध र पानी छुट्याए जस्तो छुट्याएर जान सक्ने क्षमता छ, थप अध्ययन गर्दा पनि हुन्छ भन्ने मेरो राय हो। क्षमता छैन हाम्रो यो समितिको, अथवा त्यो क्यापासिटी हामीसित छैन, त्यो म्यान पावर हामीसित छैन भनेदेखि चाहिँ के गर्नुपर्ने हो त्यो ठाउँमा पठाइदिए हुन्छ भन्ने मेरो मत हो। त्यसैले छुट्टै मेरो फरक राय भन्ने कुराको हिसाबले प्रचारित गर्नु चाहिँ त्यो पनि पोलिटिकल रूपमा एट्याक गर्ने कुरा हो, त्यो त मलाई कुनै ठाउँले पनि छुँदैन, एकदम मेरो स्पष्ट कुरा छ। यस्ता धेरै धेरै आए गए, कति आए के आए को को आए के के गए, किनभने आफू सही हुनुपर्दछ। आफूले चाहिँ एउटा जे विषयमा जतिखेर जे बोलेको छ त्यो विषय मेरो स्ट्यान्ड कायम हुन्छ। म त्यो स्ट्यान्ड बदल्ने पनि मान्छे होइन। मेरो बुझाइको आधारमा तथ्यले मलाई गलत प्रमाणित गर्नुपर्दछ, म मान्छु। तथ्यले गलत प्रमाणित गर्दैन भनेदेखि त्यत्तिकै यसो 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 गरे भने हस् हजुर तपाईँले भन्नुभयो त्यस कारण मैले माने भन्ने मेरो बानी बेहोरा मती पनि छैन। किनभनेदेखि सबैले पोलिटिक्स गरिरहेछ, पोलिटिक्स सबैले गरिरहेछ, हरेक पार्टी छन्, हरेकका आफ्ना मान्यता छन्। त्यसो भए चाहिँ कसैले कसैप्रति दयाभाव चुनावमा राख्ने पनि होइन, केही पनि होइन, देखेकै छैन। कहिले कोसित मिल्ने कहिले कोसित मिल्ने कुरा त्यही हो। कहिले एमाले माओवादी मिल्ने, अहिले कहिले के अरे काङ्ग्रेस माओवादी मिल्ने, यो के यो लुकेको कुरै छैन। अब नमिले रासोपा हो, राप्रपा र एमाले पनि ठाउँ ठाउँमा मिलेकै देखिएको छ।
होइन? त्यसैले यो समय समयका बात होइन, आफ्ना आफ्ना अडान छन्, म त्यसलाई सम्मान गर्छु। आफ्ना मत छन्, आफ्ना विचारधारा छन्, भावधारा छन्, त्यसबाट गाइडेड हुने होइन यस्ता समितिमा। मेरो मत यति हो, मैले फरक राय बजाएको होइन, थप अध्ययन चाहिँ जरुरी छ भन्ने मत हो। मैले संयोजकज्यूलाई पनि दुई चार पटै प्रष्टै मैले भनेको छु। यति हो मेरो मत। धन्यवाद।